नमस्ते साथीहरू, म डाक्टर शैलेश। आज म तपाईहरूलाई यो सानो भिडियोद्वारा हाम्रो दैनिक जीवनमा देखिने सार्वजनिक रोगहरू अथवा सामान्य रोगहरू बारे विस्तृत जानकारी दिन गइरहेको छु। आज हामी यो भिडियोद्वारा यो रोगको लक्षण, यो रोग सर्ने तरिका र यो रोगबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा विस्तृत जानकारी लिनेछौँ। लागौँ रोगतिर। पहिलो रोग छ ट्युबरकुलोसिस, जसलाई हामीले क्षयरोग भन्छौँ। नेपालीमा हामी क्षयरोग भन्छौँ, इङ्ग्लिसमा हामी टिबी भन्छौँ। यो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने एउटा ब्याक्टेरियाबाट सर्छ। यो कसरी सर्छ भन्दाखेरि यदि इन्फेक्टेड भएको व्यक्ति, इन्फेक्टेड ब्याक्टेरिया चाहिँ यदि हावामा छ, कसैले खोक्यो भने, कसैले हाच्छिउँ गर्यो भने एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने चान्स बढी हुन्छ। यदि ट्युबरकुलोसिस भयो भने कस्तो किसिमको लक्षण देखिन्छ त भन्दाखेरि क्रोनिक कफ हुन्छ, लामो समयसम्म खोकी लाग्नेछ, ज्वरो आउनेछ र तौल घट्नेछ। यदि तपाईको घरमा कसैलाई लगातार 3 हप्तासम्म खोकी छ भने बुझ्नुहोस् कि टिबी हुन सक्ने चान्स बढी हुन्छ, उसलाई टिबी टेस्ट गराइहाल्नु पर्नेछ। अब यसलाई योबाट बच्ने उपाय चाहिँ के हो भन्दाखेरि बीसीजी भ्याक्सिन्स। अब बच्चाहरूलाई जन्मिने बित्तिकै बीसीजी भ्याक्सिन दिइन्छ, एटलिस्ट 45 दिन, जन्मिएको 45 दिनभित्रमा दिनुपर्ने हुन्छ। बीसीजी भ्याक्सिन्स किन दिइन्छ भन्दाखेरि टिबीबाट बच्नको लागि, र मास्क लगाउनु पर्यो र यदि टिबी भइहालेको छ भने औषधिहरू सेवन गर्नु पर्यो। मलेरिया छ, मलेरिया चाहिँ जनरली लामखुट्टेको टोकाइबाट हुन्छ। लामखुट्टे पनि फिमेल एनोफिलिस मस्किटो भन्ने हुन्छ, यसको टोकाइबाट हुन्छ। अब मलेरिया भयो भने कस्तो किसिमको लक्षण देखिन्छ भन्दा ज्वरो आउन सक्छ, चिल्स भन्छ, काप्ने हुन सक्छ र रगतको कमी हुन सक्छ। जनरली मलेरिया कस्तो व्यक्तिलाई हुन सक्छ भन्दाखेरि जो व्यक्ति चाहिँ गर्मी मौसममा चाहिँ जमेको पानीको नजिक बस्छ त्यो व्यक्तिलाई चाहिँ मलेरिया हुन सक्ने चान्स बढी हुन्छ। र योबाट बच्ने उपाय के हो त भन्दा हामीले झोल युज गर्न सक्छौँ, रिप्लेन्ट्सहरू, लामखुट्टे धपाउने साधनहरू, अब ओइन्टमेन्ट्सहरू आउँछ अहिले, त्यस्तै गरी ब्याटहरू आउँछ, त्योहरू युज गर्नु पर्यो। थर्डमा चाहिँ एचआइभी अथवा एड्स, जसलाई हामी ह्युमन इम्युनो डिफिसियन्सी भाइरस भन्छौँ अथवा एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम भन्छौँ। यो जनरली एचआइभी भाइरस भन्ने भाइरसबाट सर्छ। अब सर्ने तरिका के हो भन्दाखेरि कोही व्यक्तिले एक व्यक्तिबाट अर्को व्यक्तिमा रगतहरू ट्रान्सफ्युजन गर्दाखेरि यदि एचआइभी सङ्क्रमित व्यक्तिको रगत अर्को व्यक्तिमा गयो भने त्योबाट पनि के हुन्छ, एचआइभी भाइरस सर्न सक्छ। सेक्सुअल कन्ट्याक्ट, यौन सम्पर्कबाट सर्न सक्छ। र अर्को भनेको यदि एड्स भएको अथवा एचआइभी भएको आमाबाट चाहिँ बच्चा जन्मियो भने आमाबाट बच्चामा पनि सर्न सक्ने चान्स बढ्छ। अब यो भयो भने कस्तो किसिमको लक्षण देखिन्छ त भन्दा विक इम्युनिटी हुन्छ जनरली तपाईँको, त्यस्तै गरी इन्फेक्सन्सहरू, रोगसँग लड्न सक्ने क्षमताहरू कमजोर हुन्छ। अब योबाट बच्ने उपायहरू भनेको सेफ यौन सेक्स गर्नु पर्यो, हैन, सुरक्षित यौन सम्पर्क गर्नु पर्यो, स्टेरिलाइज निडल्सहरू, ब्लडहरू ट्रान्सफ्युजन गर्दाखेरि तपाईँले त्यो निडल्सहरूलाई स्टेरिलाइज गर्नु पर्यो प्रपरली, माइक्रो प्याथोजन्स फ्री गराउनु पर्यो, एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट गराउनु पर्यो। यदि एड्स छ भने हामीले चाहिँ एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट चाहिँ गराउनुपर्छ। त्यस्तै गरी फोरमा छ डायरिया, जसलाई हामीले नेपालीमा झाडा पखाला भन्छौँ। अब झाडा पखाला ब्याक्टेरियाबाट हुन सक्छ, भाइरसबाट हुन सक्छ, प्यारासाइट्सहरूबाट हुन पनि सक्छ, हैन। अब यो कसरी सर्छ झाडा पखाला भन्दा यो जनरली फोहोर पानी अथवा फोहोर खाना खाँदाखेरि चाहिँ झाडा पखालाको ब्याक्टेरिया, भाइरसहरू, प्यारासाइट्सहरू सर्न सक्छ। यदि भइहाल्यो भने कस्तो किसिमको सिम्टम्स देखिन्छ भन्दा पातलो दिशा आउँछ, दिनमा चाहिँ 3 पटकभन्दा बढी भयो भने हामी त्यसलाई डायरिया भन्छौँ। डिहाइड्रेसन्स हुनसक्छ, यदि डायरिया भइरहेको भने हाम्रो शरीरमा पानीको मात्रा कम हुनसक्छ। योबाट बच्ने उपायहरू के हो भन्दाखेरि हामीले सफा पानी युज गर्नु पर्यो, फिल्टरहरू गरेर, ह्यान्ड हाइजिन, हातहरू मजाले सरसफाइ गर्नु पर्यो। र यदि डायरिया भइहाल्यो भने हामीले ओआरएस, जसलाई हामीले जीवन जल भन्छौँ, ओरल रिहाइड्रेसन साल्ट्सहरू सफिसियन्ट मात्रामा युज गर्नु पर्यो। 5 नम्बरमा छ hepatitis B, A and C भनेको छ। अब यो हेपाटाइटिस ए, बीसी चाहिँ हेपाटाइटिस भाइरसले को कारणले गर्दा सर्छ। हेपाटाइटिस ए पानी तथा खाना, हैन, कन्टामिनेटेड पानी तथा खानाबाट सर्छ भने हेपाटाइटिस बी र सी चाहिँ ब्लडबाट सर्छ र सेक्सुअल, हैन, अनप्रोटेक्टेड सेक्सुअल कन्ट्याक्टबाट चाहिँ सर्न सक्ने चान्स बढी हुन्छ। अब के हुन्छ त हेपाटाइटिस ए, बी, सी भयो भने भन्दाखेरि जन्डिसहरू हुनसक्छ, जसमा लिभरले काम गर्न गाह्रो हुन्छ। त्यस्तै गरी फटिगहरू हुन्छ, जसमा थकाइहरू लाग्न सक्छ। त्यस्तै गरी नौजिया, वाकवाकीहरू हुन सक्छ। अब योबाट बच्ने उपाय के हो भन्दाखेरि बच्ने उपाय भनेको खोप लगाउने समयमा सफा खाना खाने, सफा सुईहरू युज गर्ने, यौन सम्पर्क सुरक्षित गर्ने, यीबाट यो गर्यो भने हेपाटाइटिस ए, बी, सीबाट हामी बच्न सकिन्छ। त्यस्तै गरी 6 नम्बरमा छ डेङ्गु छ। डेङ्गु पनि लामखुट्टेको टोकाइबाटै हुन्छ, जसलाई हामीले एडिस मस्किटो भन्छौँ। हामीले मलेरिया फिमेल एनोफिलिस मस्किटोबाट सरेको थियो, डेङ्गु एडिस मस्किटोको बाइटबाट हुन्छ। अब यदि कोही मान्छेलाई डेङ्गु भयो भने कस्तो किसिमको लक्षण देखिन्छ भन्दा यसमा पनि त्यही हो, ज्वरो देखिन्छ, ऱ्यासेसहरू, शरीरमा दागहरू देखिने, जोइन्ट पेन, डेङ्गुमा चाहिँ जोर्नीहरू असाध्यै दुख्ने हुन्छ। डेङ्गु पनि जनरली जमेको पानीमा पाइने लामखुट्टेको टोकाइबाट सर्न सक्ने चान्स बढी हुन्छ। अब योबाट बच्ने उपायहरू पनि त्यही हो, माथि भनेको जस्तै मस्किटो कन्ट्रोल गर्ने, रिपेलेन्ट्सहरू होइन, लामखुट्टे धपाउने सामानहरू युज गर्नु पर्यो। त्यस्तै गरी 7 नम्बरमा कोभिड-19 छ, कोरोना फ्लू। हामी कोभिड-19को बारेमा धेरै जानकार छौँ। कोभिड-19 कोभिड भाइरसबाट सर्छ। एयरबर्न ड्रपलेट्स भनेको छ, हावामा थुकका कणहरूबाट पनि सर्छ। त्यही भएर हामीले यसबाट बच्नको लागि मास्कहरू, भ्याक्सिन्सहरू, सरसफाइहरू बढी गर्नुपर्छ। यदि कोही मान्छेलाई कोभिड भइहाल्यो भने कस्तो किसिमको लक्षण देखिन्छ भन्दाखेरि ज्वरो बढी आउँछ, कफ खोकी बढी लाग्छ, सास फेर्न गाह्रो हुन सक्छ र फटिग थकाइको महसुस चाहिँ बढी हुन्छ। त्यस्तै गरी कोलेरा छ, हैजा, डायरिया, झाडा पखाला भनेको उस्ता उस्तै जस्तो हुन्। जनरल कोलेरा चाहिँ भिब्रियो कोलेरा भन्ने ब्याक्टेरियाबाट सर्छ। कोलेरा भयो भने पनि तपाईँको वाटरी डायरिया होइन, पातालो पानी जस्तो दिशा हुन सक्छ, डिहाइड्रेसन पानीको मात्रा कम हुन्छ, यसमा पनि त्यही हो, डायरिया बढी हुन्छ। के कारणले हुन्छ कोलेरा भन्दाखेरि फोहोर पानी अथवा फोहोर खाना खाँदा नै हुन्छ। अब योबाट बच्ने उपाय भनेको पनि त्यही हो, सफा पानी युज गर्ने, सेनिटेसन सरसफाइ बढी गर्ने र ओआरएस यदि धेरै डायरिया भयो भने ओआरएस जीवनजलहरू बढी खानु पर्यो। त्यस्तै गरी तपाईँको टाइफोइड छ। टाइफोइड चाहिँ तपाईँको ब्याक्टेरिया साल्मोनेला टाइफी भन्ने ब्याक्टेरियाबाट कज गर्छ। यो पनि त्यही हो, फोहोर पानी अथवा खाना खाँदाखेरि हुन्छ। र टाइफोइड भइहाल्यो भने प्रोलङ फिभर भन्छ, लामो समयसम्म ज्वरो आउने, स्टोमक पेन, पेटहरू दुखाइ हुने, विकनेस एकदम कमजोरी महसुस हुने। अब यदि टाइफोइड भइहाल्यो भने योबाट बच्नको लागि, टाइफोइड हुनबाट बच्नको लागि हामीले क्लिन वाटरहरू, क्लिन फुडहरू, सफा पानी, सफा खानाहरू खानु पर्यो र भ्याक्सिन्सहरू समयमा खोप लगाउनु पर्यो। लास्टमा छ हाम्रो मिजल्स भनेको छ, जसलाई हामी दादुरा भन्छौँ नेपालीमा। यो पनि भाइरसबाटै सर्छ। यो कसरी सर्छ भन्दाखेरि हावाबाट सर्छ, खोकीबाट, स्निजिङ, छिङ्कहरूबाट, हाच्छिउबाट सर्छ। यो मिजल्स भयो भने कस्तो किसिमको लक्षण देखिन्छ भन्दा फिभरहरू, ज्वरो देखिन सक्छ, कफ, खोकी, रेड ऱ्यासेस, रातो दागहरू देखिन्छ शरीरमा। योबाट बच्नको लागि हामीले खोपहरू लगाउनु पर्यो, एमएमआर भ्याक्सिन्स। त्यस्तै गरी सरसफाइहरू बढी गर्नु पर्यो। साथीहरू, यी रोगहरू सजिलै बुझ्न सकिन्छ र बच्न पनि सकिन्छ। सधैँ समयमै खोप लगायो भने, सफा पानी र खानाको सेवन गर्यो भने र सरसफाइको ध्यान दियो भने पक्कै पनि यी रोगहरूबाट हामीले प्रिभेन्सन बच्न सकिन्छ। आजलाई यति नै। स्वस्थ रहौँ, सुरक्षित रहौँ। धन्यवाद। नमस्ते।